नमस्ते दर्शकहरू, आज चाहिँ हामी यो के भन्छ रे यो ठाउँको नाम?
मात्रै सानो देखाउँदैछ अनि ठुलो।
होइन, अहिले एकछिनमा देखाउँला नि ठुलो। के ठाउँ रे यो ठाउँको नाम? नरदेवी है। नरदेवीमा आएको छु र यो नरदेवीमा चाहिँ हाम्रो एउटा पसल रहेछ बहिनीको, अनुहार नदेखाउने होला नि बहिनीको। यहाँ चाहिँ आयुर्वेदिक औषधिहरू एकदम राम्रो राम्रो पाउँछ होइन। तपाईँहरूले अब डक्टरसँग सल्लाह गरेर बहिनीहरूसँग सल्लाह गरेर खानु पनि सक्नुहुनेछ। मेरो चाहिँ विशेष आज के थियो भने यो हामी नरदेवीको चोकमा छौँ। यहाँ के थियो भने मेरो बाबुलाई बिरामी भएर है, धेरै नै बिरामी भएको। उहाँ चाहिँ अब यो दाँत आउनु लाएर भन्छ है। अस्ति पनि यस्तै भएको थियो, छाड्ने छेर्ने अनि त्यसपछि पहला लाग्ने होइन, अनि छादेर अनि ज्वरो पनि भयङ्कर आउने क्या, त्यस्तो भएको थियो। अनि त्यसपछि उसलाई चाहिँ मैले डक्टर कहाँ लगेँ अनि धेरै चेकअप ब्लडहरू पनि निकालेँ, के के एक्सरेहरू पनि गरेँ, तर केही पनि भएको छैन भन्छ होइन। अब बाबा आमाको मन त हो, एकदम आत्तिन्छ, डराउँछ। अब त्यही हो, डराएर हामी चाहिँ अब फेरि हस्पिटल आयौँ होइन फेरि पनि। अनि जो अब निको भयो भनौँ न त्यतिखेर फेरि। अनि त्यतिखेर चाहिँ 6वटा दाँत निस्केको थियो। अनि फेरि अहिले चाहिँ मेरो बाबुको दाँत दुईवटा निस्किन लागेको छ, त्यही भएर फेरि अहिले बिरामी भएको छ ऊ चाहिँ। छाद्ने फेरि त्यस्तै सेम छेर्ने अनि ज्वरो आउनेहरू भइरहेछ। ज्वरो चाहिँ बेलुका आउँछ प्रायः जस्तो। अब यहाँ अस्ति देखाएको ज्वरो हो, नर्मल हो, आत्तिनु पर्दैन भन्नुभएको थियो, त्यही पनि औषधि त खुवाइरहेछ। अनि 2 दिन भयो है, अनि 2 दिन भयो। अनि औषधि किन देखाएको भन्दाखेरि चाहिँ यस्तो दामी औषधि रहेछ कि यो खोकीको है। मेरो बाबु योभन्दा त्यस्तै 5-6 महिना अगाडि है, 7-8 महिना धेरै खोक्यो कि। अनि मैले यो हाम्रो कान्ति बाल हस्पिटलमा चाहिँ प्रायः म त्यहीँ जान्छु होइन, तर त्यहाँको अलिकति यो हाम्रो डक्टरहरूले वास्ता गर्नुहुन्न, उहाँहरूलाई पनि के सुझाव दिन्छु भने अब कुनै पनि बाबा मम्मीहरू आउनुहुन्छ भने उहाँलाई अलिकति राम्रो शब्दहरू बोलिदिनुहोस्। कतिपय चाहिँ त्यहाँको मैले देखेको डक्टरज्यूहरूले चाहिँ अलिकति नराम्रो शब्द भन्नाले अलिकति झर्केर बोलिदिँदाखेरि चाहिँ आमा बाबाको मनहरू दुख्छ कि, त्यो झर्केको पनि देखेँ मैले है। अनि हुन त अब डक्टरको लागि त्यो सिरियस केस हुँदैन रहेछ, हाम्रो लागि चाहिँ एकदम धेरै सिरियस हुन्छ नि त। अब बाबा आमा हो, अब फर्स्टचोटि हुन्छ कतिको होइन, अनुभव हुँदैन अनि डर लाग्छ। त्यही भएर अलिकति मिठो बोलिदिनु भयो भने राम्रो हुन्छ। मैले देखेको यो र भोगेको कुरा हो। कति डक्टरहरूले अब त्यस्तो बोल्नुहुन्छ अनि अलिकति मन गाह्रो हुन्छ होइन। त्यही भएर नरिसाउनु होला हजुरहरूलाई, मैले नराम्रो भन्नु खोजेको होइन कि अब बाबा आमाहरू आत्तिएर आएको हुन्छ, हजुरहरूले यो अब नर्मल हो भनिदिन्छ, अब हामीलाई त थाहा हुँदैन नि त, हजुरहरूले त यस्तो केस कति हेरेर हुन्छ, त्यही भएर हजुरहरूको लागि नर्मल हो, हाम्रो लागि चाहिँ गाह्रै हो होइन। अनि मैले 1 महिना जति खोकी लाग्यो कि मेन पोइन्टमा है, 1 महिना खोकी लाग्यो। र अनि यो यहाँ हाम्रो छ धेरै छ यहाँ आयुर्वेदिक औषधि पसलहरू नरदेवी चोकमा आउनुभयो भने, यो डल्लो हुँदै आउनुभयो भने। अनि 1 महिना खोकी लाग्यो बाबुलाई। त्यसपछि कान्तिमा गएँ मैले, यो खकार सकार के के अब हुन्छ नि, छाती एक्सरेहरू, खकार त निस्किँदैन बच्चाको, खकार त थिएन, छातीको एक्सरेहरू गरेँ है, पिसाब दिशा के के चेक गरेँ, खोकी त निकै हुँदैन, 1 महिना भइसक्यो, डर लाग्यो। अनि दाजुभाइसँग अब हुन्छ नि कता कता मान्छेहरूसँग मेरो बाबुलाई यस्तो खोकी लागिरहेछ, के भयो होला, कति भइसक्यो, 1 महिनै भयो निको भएन भनेको। अनि त्यतिखेर अब कस्तो कसरी निको भएन। फेरि अर्को पटक पनि 1 महिना कटिसक्यो खोकी निकै हुँदैन। अनि एउटा बहिनीले चाहिँ औषधि खुवाउँदो रहेछ कि यो कस्तुरी भूषण। अब यहाँ सोध्ने कि बहिनीलाई एकचोटि कति कति खुवाउने भनेर चाहिँ अब आफ्नो ठुलो मान्छे छ भने एक बिर्को होइन, सानो मान्छे छ भने अब मिलाएर खुवाउनु। यहाँ बहिनीलाई चाहिँ सोधौँ है त ल, के के भनेर बहिनीलाई देखाउनु मिल्छ तिमीलाई? यहाँ सोधौँ के भनेर के। यो चाहिँ हाम्रो अहिले 95 रुपिस जाने किनेँ मैले। यो हाम्रो बच्चा चाहिँ अहिले 15 महिनाको छ क्या। अनि 15 महिनाको बच्चालाई चाहिँ कति पटक खुवाउँदा हुन्छ, कति थोपा कि?
3देखि 4, 4देखि 5, एक चम्चा खुवाउनु मिल्यो।
3 देखि 4, 5, एक चम्चा खुवाउनु मिल्यो। ठुलो मान्छेलाई नि गर्छ नि है यसले।
एक दिनको खुवाइदिनु।
दिनमा कतिपटक खुवाउने हो? दिनमा 2 पटक। ए, अनि एकदम राम्रो रहेछ क्या। मेरो अस्ति बच्चा बिरामी भएको थियो, मैले अनि यो 1 महिनासम्म पनि निको नभएर मैले यो खुवाएको, त्यसपछि निको भएर आजभोलि म यही लिन्छु कि प्रायः। त्यही भएर हजुरको पसलमा आएर लिएर हुन्छु मैले यो हरि श्रीहरू। एकचोटि उहाँसँग नि सल्लाह लिएर दिनु न है। ल हस्, धन्यवाद। अब हामी पछि फेरि भेटौँला, फेरि यस्तै मौका मिल्यो भने। अब सकेसम्म बच्चाहरू बिरामी नहोस्, हजुरहरूको पनि कसैको पनि नहोस्, कसैलाई पनि गाह्रो नहोस् है त। अब यो डक्टरको सल्लाह अनुसार लिनु, मैले एकचोटि फेरि यो डक्टरलाई देखाएको पनि थिएँ है। डक्टर साहब मेरो बच्चालाई बिरामी भयो, यो आयुर्वेदिक यस्तो कस्तुरी भूषण भन्ने रहेछ, खुवाउँ कि नखुवाउँ भन्दाखेरि उहाँहरूलाई चाहिँ अनुभव हुँदैन रहेछ। मैले सोद्धाखेरि डक्टरले चाहिँ खै बाबु हामीलाई थाहा छैन यो आयुर्वेदिक हो, हामीलाई त्यति ज्ञान हुँदैन, त्यही भएर एकचोटि यो जहाँ लिएको उहाँसँग बुझेर खानु भनेको थियो। अन्यथा नलिनु होला, कति मान्छेहरूलाई चाहिँ थाहा हुँदैन कि यो औषधि सम्बन्धी है। त्यही भएर अब म पनि डक्टर त होइन, त्यही पनि एकचोटि आफूले भोगेको अनुभव अनुसार मैले यो राखेको छ। अब सबैलाई सुट पनि नगर्ला यो औषधिले होइन, सबैलाई निको पनि नहोला, तर मेरो लागि चाहिँ बेस्ट हो है एकदमै। यो मैले एक बिरुको खाँदा पनि निको भएको छु छ है। अनि मेरो बाबुलाई पनि एक महिनाभन्दा चान्चुन बिरामी हुँदाखेरि खोकी लाग्दाखेरि मैले यही खुवाएको, एकदम राम्रो लाग्यो। अब हजुरहरू बुझेर खानु होला, डक्टरसँग सल्लाह लिनु है। अब मेरो चाहिँ अनुभव मात्र हो, अब त्यही हो, अनुभवले पनि धेरै कुराहरू सिकाउँछ। त्यही भएर अब हामी अहिले बाई बाई गरौँ। ल हस् नमस्ते। बहिनीको पसलमा आउनु न, यहाँ श्री हरि आयुर्वेदिक औषधालय छ नरदेवीमा, त्यहाँ आएर लिनुभयो भने हुन्छ है। यहाँ हाम्रो आयुर्वेदिक औषधि धेरै छ। अब हामी काम गर्न जानुपर्छ है, धेरै भिडियो बनाएर पनि काम छैन। ल हस् त नमस्ते, फेरि भेटौँला। केही छुटपुट भयो भने यहाँ बोर्डमा बहिनीको नम्बर देखाएको छ, त्यहाँ नम्बरमा कल गरेर सोध्नु न।